हेरम्बो रविचन्द्र मङ्गल सदा वेदस गुरु भार्गव छायानन्दन राहु केतु सकला मासादि तारागण। ज्योतिषशास्त्र शिव शक्ति धाम शिव शक्ति केन्द्र। आज हामी कुन ग्रहहरू चाहिँ कुन दिशामा बलवान हुन्छन् यस सम्बन्धी आज हामी यस विषयमा चर्चा गर्नेछौँ। जुन दिशाको ग्रह, जस्तै हामीले कुण्डलीमा हेर्नु पर्दाखेरि कुण्डली यस्तो हुन्छ। कुण्डलीमा सधैँ हामी यसलाई पूर्व मान्छौँ, जतापट्टि आफू फर्किन्छ कुण्डली यसलाई पूर्व मान्छौँ, यसलाई पश्चिम मान्छौँ, यसलाई उत्तर मान्छौँ भने यसलाई दक्षिण मान्छौँ। यसरी कुण्डलीमा अब कुन ग्रहहरू चाहिँ यहाँ बलवान हुन्छन् त, अब चार दिशामा कुन कुन ग्रहहरू कुन कुन दिशामा बलवान हुन्छ यस सम्बन्धी बलवान हुने हामीलाई यस सम्बन्धी पनि जान्नु अति आवश्यक छ। र कुन दिशामा चाहिँ कुन ग्रहहरू बलवान हुन्छन् यो सम्बन्धी जान्नलाई हामीले आवश्यक छ। जस्तै अब गुरु र बुध चाहिँ पूर्व दिशामा बलवान हुन्छन्। यिनीहरू पूर्व दिशाका अथवा यतापट्टि यदि बस्यो भनेदेखि यहाँबाट उँभो, लग्नदेखि उँभो पूर्वपट्टि यहाँ भयो, यहाँ भयो, यहाँ भयो, यहाँ भयो आदिमा शुभ अङ्क अथवा मित्रगृही आदि भएर बस्यो भने चाहिँ यिनीहरू बलवान भए पूर्व दिशामा। यो पूर्व दिशापट्टिमा कुन कुन चाहिँ ज्यादै बलवान हुन्छन्? गुरु बलवान हुन्छन् पूर्व दिशामा। त्यसरी नै पूर्व दिशाको मित्र उत्तर दिशा मानिन्छ, पूर्व दिशाको मित्र उत्तर दिशा मानिन्छ। गुरु र बुध यो दिशामा बलवान हुन्छन्। सधैँ यिनीहरू पूर्व र उत्तर दिशामा सधैँ बलवान भएर फल दिनमा यिनीहरू सक्षम हुन्छन्। त्यसरी नै अब पश्चिम दिशाको मालिक यो त हामी जान्दछौँ शनि, शनि पश्चिम दिशा। अब पश्चिमको मित्र हुन्छ दक्षिण, यसको मित्र हुन्छ यो, यसको मित्र हुन्छ यता उत्तरपट्टि दिशा बलमा। अब शनि चाहिँ पश्चिम दिशामा बलवान हुन्छ। शनिको त स्वयं मुख पनि पश्चिम फर्केको हुन्छ, पश्चिम दिशाको मालिक हो र सधैँ पश्चिम दिशामा शनि बलवान भएर फल दिन सक्षम हुन्छ। उत्तर दिशा, अब यो उत्तर दिशा, उत्तर दिशामा शुक्र है शुक्र बलवान हुन्छ उत्तर दिशामा। शुक्र सधैँ उत्तर दिशामा बलवान भएर फल दिन्छ भने यसमा चन्द्रमा पनि उत्तर दिशामै बलवान भएर फल दिन्छ। चन्द्रमा पनि उत्तर दिशामा, किनभने चन्द्रमाको त्यो घर पनि पर्छ र यतापट्टि ज्यादै पावरफुल हुन्छ उत्तर दिशाको मालिक। अब हामीले कुण्डली हेर्दाखेरि विशेष गरेर हामी एउटा उदाहरण दिइहालौँ। विवाह कुन दिशामा हुन्छ, विवाह कुन दिशामा हुन्छ, यहाँको मालिक को छ? जस्तै शुक्र मानिलिनु यहाँको मालिक हो, उसको साधारण घर शुक्रको सप्तम स्थान हो। शुक्र यतापट्टि छ उत्तर दिशा भनेदेखि उत्तर दिशापट्टि जानुहोस्, एकदम राम्रो शील स्वभाव भएको, धन दौलतले परिपूर्ण भएकी पढेकी यस्ती स्त्री प्राप्त हुन्छ भनेर हामी योलाई हेरेर यतापट्टि बताउन सक्छौँ। ठिक यसको शत्रु यतापट्टि भयो भने चाहिँ सबै हुन्छ, तर पढाइ सम्बन्धी अलिकति कम्ती हुन्छ, अलिकति सुन्दरतामा पनि केही कमी आउन सक्छ उसको, अथवा गुणमा केही न केहीमा कमी आउन सक्छ भनेर हामीले बताउनु पर्यो। शुक्रको आधारमा यो पश्चिम दिशाको यहाँ शुक्रको मालिक कहाँ जाँदा चाहिँ प्रभावशाली हुन्छ, उत्तर दिशामा चाहिँ शुक्र र चन्द्रमा अधिक प्रभावशाली हुन्छन्। अब यसरी नै दक्षिण दिशामा सूर्य र मङ्गल राजग्रहहरू, यिनीहरू राजा र मन्त्री, यो राजा र सेनापति। हामी कतापट्टि प्रभावशाली हुन्छ? दक्षिणपट्टि, किनभने यो स्थानको शत्रुलाई मार्नु छ भने यो स्थानबाट चाहिँ सुविधा हुन्छ दक्षिणबाट। उँभो उत्तरबाट ओह्रालो एट्याक गर्नुभन्दा दक्षिणबाट उत्तर एट्याक गर्नु चाहिँ सुविधाजनक हुन्छ, ठिक निशाना लाग्छ। त्यही कारणले यो स्थानमा चाहिँ सूर्य र मङ्गल बलवान हुन्छ। यो दिशामा चाहिँ अब कुन चाहिँ दिशामा चाहिँ बलवान हुन्छ त, कुन चाहिँ बलवान रहेछन् त ग्रहहरू भनेर हामीले त्यो सम्बन्धी फलादेशमा हेर्दाखेरि यी ग्रहहरू बलवान पनि जान्नु अति आवश्यक छ। जस्तै बुध र गुरु पूर्व दिशामा छन् भने यिनीहरू अटोमेटिक दिग्बल, दिग दिशाको बलवान हुन्छन् र यिनीहरूले जस्तै 25% फल दिन्छ, 30%सम्म पुर्याइहाल्छन् दिग्बलले। शुक्र र चन्द्रमा उत्तर दिशामा हुन्छन्, यिनीहरू दिग्बली हुन्छन् र यहाँ शुभ छन् भने अझै पूर्ण रूपले फल दिन सक्छ। शनि पश्चिम दिशामा छ भने पूर्ण रूपले फलित गर्न सक्छ। किनभने शनि अष्टम स्थानको ग्रहहरू सबै खराब भए पनि शनि चाहिँ यतापट्टि यहाँको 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 तिनटै शुभ हुन्छ शनि। त्यसरी यो दिग्बली भयो। मङ्गल दक्षिण दिशामा शुभ हुन्छ। राजा त प्रायः प्रायः सबै दिशामा शुभ हुन्छ र पनि दक्षिण दिशाबाट चाहिँ सुविधा हुन्छ उसलाई शासन गर्दा, उत्तरपट्टि हेर्नलाई सजिलो, यसो हेर्दाखेरि मुन्टो दुख्छ, यसो हेरेर फलादेश गर्दा चाहिँ सुविधा हुन्छ। त्यस कारणले सूर्य र मङ्गल फलादेश गर्दाखेरि हामीले दिग्बलीलाई पनि विशेष ध्यान दिनुपर्छ। आजको विषयलाई है। नमो नारायण।